पक्कै पनि फलदायक हुन्छ भन्ने मैले विश्वास लिएको छु। आउनुहोस्, आजको अतिथिलाई स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ श्यामबाबु आचार्य, उहाँलाई हामी गर्गाचार्य भनेर चिन्छौँ। स्वागत छ गर्गाचार्य हजुरलाई।
धन्यवाद यहाँलाई।
आजकल के गर्दै हुनुहुन्छ गुरु?
अहिले यो पछिल्लो समयमा वास्तुकै क्रममा विविध ठाउँमा जाने केही प्रोजेक्टहरू अहिले चाहिँ सुरु हुन लागिराखेका छन्। विशेष गरेर वास्तुको क्षेत्रमा चाहिँ पछिल्लो समयमा अलिक ठुल्ठुला क्षेत्रहरू जस्तै टाउन प्लानिङहरू भयो, यतातिर चाहिँ नि व्यस्त हुँदैछ।
दर्शकबिन, तपाईँलाई अतिथिको बारेमा अझै इलाबोरेट गर्न चाहन्छु। उहाँ वास्तु एवं ज्योतिष विज्ञ हुनुहुन्छ। विगत 12 वर्षदेखि काम गर्दै आउनुभएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त गुरु गर्गाचार्य, जोसँगको कुराकानीले हामीलाई नयाँ ज्ञान र नयाँ नलेज मिलोस् भनेर आज हामी उहाँसँग कुरा गरिरहेको छौँ। यो वास्तु भनेको के हो?
वास्तु भनेको हामी जुन ठाउँमा बस्छौँ त्यसको व्यवस्थापन, अर्थात् प्रकृति अनुरूप हामी बस्नु पर्यो, यो नै वास्तु हो सिम्पल अर्थमा बुझ्दाखेरि।
हजुर, प्रकृति अनुरूप बस्नु पर्यो भन्नाले जस्तो चाहिँ अब यसलाई अलिक इलाबोरेट गरिदिनुहोस् त, कस्तो?
प्रकृति अनुरूप बस्नु पर्यो भनेको यहाँलाई एउटा उदाहरण दिन चाहन्छु। अहिले जसरी योग अगाडि बढिराखेको छ, योगको मतलब के हो भने हामी सास पनि राम्रोसँग फेर्न जान्दो रहेनछौँ भन्ने हो कि होइन?
हजुर, हो।
सोही अनुरूप वास्तु भनेको पनि हामी बस्न पनि जान्दा रहेनछौँ। हामीलाई त ठिक लाग्छ जसरी बसिरहेको छौँ। एउटा कुरा, एउटा जस्तो घर हुन्छ, घरमा चाहिँ किचन हुन्छ, बैठक हुन्छ, अथवा चाहिँ मिटिङ रुमहरू हुन्छ, मिटिङ हल हुन्छ, अफिसमा विविध प्रकारका कोठा रहेका हुन्छन्। त्यो पनि प्रकृति अनुरूप चाहियो। प्रकृति अनुरूप भन्नाले प्रकृतिमा पञ्चतत्व हुन्छ, पञ्चतत्वबाट हाम्रो शरीर बनेको हुन्छ भने पञ्चतत्वबाट यो संसारको निर्माण भएको छ र त्यो पञ्चतत्वको जुन समायोजन हाम्रो प्रकृति अनुरूप र सो अनुरूप हामी त्यस ठाउँमा बस्ने एउटा जुन व्यवस्थापन हुन्छ त्यो चाहिँ नि वास्तु हो।
भनेपछि पञ्चतत्व अनुसार चाहिँ हामीले हाम्रो यसलाई इनर इन्जिनियरिङ भनेर बुझौँ, इन्जिनियरिङ गऱ्यौँ मिलाइयो भनेर बुझौँ।
यसलाई इनर इन्जिनियरिङ भन्दा पनि हुन्छ अथवा चाहिँ यसलाई चाहिँ नि एनर्जी बडी भन्दा पनि हुन्छ हामीले।
एनर्जी बढी।
जस्तो एनर्जी बडी भन्नाले एउटा चाहिँ फिजिकल बडी हुन्छ, अर्को चाहिँ एनर्जी बडी हुन्छ।
हजुर,
पछिल्लो समयमा के भइराखेको छ भन्दा एनर्जी भौतिक बडीलाई चाहिँ नि अथवा चाहिँ नि बढी ध्यान दिइराखेका छौँ हामीले। भौतिक बडी भन्नाले हामीले चाहिँ नि आँखाले देख्न सक्ने, छुन सक्ने कुराहरू, त्यो चाहिँ भौतिक बडी भयो, भौतिक शरीर भयो, चाहे चाहिँ नि घरको होस्, चाहे पृथ्वी होस्, चाहे चाहिँ नि हाम्रो शरीर होस्। अर्को चाहिँ नि एनर्जी बडी, जुन अनुभव गर्न सकिन्छ, छुन सकिँदैन, यहाँले अनुभव गर्न सक्नुहुन्छ, त्यो चाहिँ एनर्जी बडी भयो।
त्यो इनर्जी बढी। अनि जस्तो तपाईँले अघि कुरा गर्नुभएको थियो पञ्चतत्व अनुरूप मिलाउने जुन वास्तु भन्नुभयो, अनि इन्जिनियरिङ जुन घर बनाउँदाखेरि पनि त्यहाँनिर यो गर्ने, यतापट्टि टोयलेट, यतापट्टि कोठा, यतापट्टि चाहिँ गेस्ट रुम, यसरी बस्ने, यसरी बस्ने, यसो गर्दा भुइँचालो लाग्दैन, यसो गर्दा यस्तो भनेर भनिन्छ।
हजुर,
यो वास्तु र इन्जिनियरिङ बिचको फरक के हो त?
एकदमै राम्रो प्रश्न सोध्नुभयो यहाँले। इन्जिनियरिङ भन्नाले इन्जिनियरिङ पाँचवटा आयाममा विभाजित हुन्छ अथवा चाहिँ पाँचवटा आयामद्वारा कुनै पनि एउटा इन्जिनियरिङ चाहिँ कम्प्लिट हुन्छ। 5 डाइमेन्सन, लम्बाइ, चौडाइ, उचाइ, गहिराई, समय।
हजुर।
यो पाँचवटा कुराले गर्दाखेरि कुनै पनि एउटा स्ट्रक्चर चाहिँ तयार हुन्छ। भने वास्तु भन्नाले यसमा अझै चारवटा डाइमेन्सन थप हुन्छ, लम्बाइ, चौडाइ, उचाइ, गहिराई, समय। यो बाहेक त कुनै पनि एउटा स्ट्रक्चर तयार नै हुन सक्दैन। योभन्दा बाहेक अन्य चारवटा डाइमेन्सन भनेको गीत, नृत्य, अध्यात्म र आकाश तत्व। बाँकी जति पनि चारवटा डाइमेन्सनको मैले कुरा गरेँ ती भनेका एनर्जी बडीलाई चाहिँ सपोर्ट गर्ने तत्त्वहरू हुन्। भौतिक चिज, जस्तो भौतिक चिजले मानिसलाई कहिले पनि सुखी बनाउन सक्दैन। जब तपाईँमा अध्यात्म साथसाथै आउँछ तपाईँ सुखी हुन सक्नुहुन्छ। यो चाहिँ नि प्राचीन इन्जिनियरिङ अर्थात् वास्तुशास्त्र।
अब फेरि म हजुरलाई प्र्याक्टिकल एउटा क्वेसन सोध्न चाहन्छु। कसैले घर बनाउन आँट्नुभयो अथवा जग्गा किन्न आँट्नुभयो भने एकचोटि ज्योतिष अथवा वास्तु गुरुकोमा देखाउनु चाहिँ पर्छ, देखाउन चाहन्छु भन्छन्। त्यो ठ्याक्कै प्र्याक्टिकल अर्थमा बुझाइदिनुहोस् त, किन देखाउनु पर्छ? जग्गाको माटो देखाउने, घर देखाउने, यो देखाउने, के चाहिँ ठ्याक्कै हामीलाई थाहा हुन्छ, हामीलाई के फाइदा हुन्छ देखाउँदाखेरि?
देखाउँदाखेरि के फाइदा हुन्छ भन्दा हामीलाई चाहिँ नि हाम्रो जुन चर्म चक्षु हुन्छ, हाम्रो जुन देखिने आँखा हुन्छ, देखिने आँखाले जे कुरा पनि ठिक देख्छ, तर हाम्रो त्यो शरीरलाई आवश्यक ऊर्जा त्यो ठाउँमा छ कि छैन भन्ने कुरा हो यो चाहिँ नि।
हजुर
माटो एउटा पक्ष हो, त्यो चाहिँ प्रश्न विज्ञान अनुसार पर्छ, यो ज्योतिष शास्त्रले छुन्छ यसमा चाहिँ।
हजुर।
तपाईँको लागि त्यो माटो सुहाउँछ कि सुहाउँदैन घर बनाउनको लागि, त्यो चाहिँ नि माटो देखाउने कुराहरू भयो।
हजुर।
र त्योभन्दा बाहेक जुन हामी वास्तु देखाउँछौँ, वास्तु भन्नाले चाहिँ नि त्यो ठाउँको ऊर्जा लेभल, त्यो ठाउँमा जस्तो हामी कोठा बनाउँछौँ, जस्तो किचन हुन्छ, मास्टर बेडरुम हुन्छ, टोयलेट हुन्छ, भर्याङ हुन्छ, कुन ठाउँमा कुन कुन तत्त्वहरू राख्ने, यो चाहिँ वास्तुशास्त्र भयो।
हजुर। हजुर।
वास्तुशास्त्र त्यतिमा मात्रै सीमित छैन, त्यो चाहिँ फिजिकल बडी मिलाएको, जस्तो हाम्रो शरीरमा चाहिँ हातको ठाउँमा हात छ, खुट्टाको ठाउँमा खुट्टा छ, टाउको ठाउँमा टाउको छ, यो चाहिँ नि फिजिकल बडी भयो। तर हामी जुन बोलिराखेका छौँ, जुन प्रकारको सोच हामीमा आइराखेको छ, जुन प्रकारको सकारात्मक ऊर्जा चाहिँ नि हाम्रो शरीरमा चाहिँ नि घुमिराखेको छ, प्रवाह भइराखेको छ, त्यो चाहिँ नि ऊर्जा तत्त्व भयो। भनेपछि वास्तु भन्नाले एउटा चाहिँ फिजिकल बडी भयो, अर्को चाहिँ नि एनर्जी बडी भयो। मैले यहाँलाई एनर्जी बडी मैले जोड्न खोजिराखेको छु अघिदेखि।
हजुर।
अहिलेसम्म यो पछिल्लो समयमा के भइराखेको छ भन्दा जति पनि घरहरू बन्दैछ बेसिक लेभलमै छ अहिले पनि, कुन कोठा कुन ठाउँमा राख्ने त्यतिमा मात्रै गइराखेको छ, ऊर्जा बढीमा गइराखेको छैन।
हजुर।
जबसम्म हामीले ऊर्जा शरीरलाई अथवा चाहिँ ऊर्जालाई त्यो घरमा प्रवाहित गर्न सक्दैनौँ, त्यो ठाउँमा बस्दाखेरि चाहिँ मानिसमा जुन सकारात्मक सोच, जुन सकारात्मक जुन विकास हुन्छ, आर्थिक, सामाजिक, मानसिक लगायतका, यो चाहिँ न्यून भएको हामीले पाएका छौँ।
ओके, तपाईँको कुरा एकदम बडो मजाले बुझाउनु भयो तपाईँले हामीलाई। एउटा फिजिकल पाटोमा बुझाउनु भयो, एउटा एनर्जीको पाटोमा बुझाउनु भयो। हाम्रो फिजिकल लेभलमा हुने फिजिकल पाटो र एनर्जीको पाटो पनि छँदैछ कि वास्तवभित्र पनि फिजिकल पाटो र एनर्जीको पाटो हुन्छ भन्ने कुरा बुझ्नुभयो अनि बुझाउनु भयो। र यसबाट हामी के कुरा बुझ्यौँ भनेदेखि वास्तु हाम्रो दैनिक जीवनमा एकदम आवश्यक कुरा छ भन्ने कुरा बुझ्यौँ। अब मेरो प्रश्न तपाईँलाई के छ भने, जस्तो ज्योतिष वास्तुको अहिले चाहिँ बजारमा धेरै कुराहरू आएको छ, कतिपय मान्छेहरूले चाहिँ के एउटा तर्क गर्छन् भने वास्तु किन चाहियो, ज्योतिष किन चाहियो, अमेरिका, बेलायत, जापान त्यहाँ वास्तु ज्योतिषको कुरा आउँदैन, त्यत्र विकास भएका छन्। हाम्रो चाहिँ भनौँ तपाईँको यो पूर्वीय देशहरू जुन भारत, नेपालमा चाहिँ कुरा आउँछ, भारतमा चाहिँ करोडौँ मान्छेहरू चाहिँ अझै पनि भोकमरीको चाहिँ सिमाना भोकमरी लागेर बसिरहेका छन्, कयौँ गरिबी चाहिँ निरपेक्ष गरिबी मुनि छन्, नेपालमा छन्, यो अनावश्यक चिज हो भन्छन्। यसलाई हजुरले कसरी चाहिँ उत्तर दिनुहुन्छ?
यसलाई सबैजनाले बुझ्दाखेरि के हो भने हामी के कुरालाई हेर्छौँ भने उसको विकास क्रमलाई हेर्छौँ,
हजुर।
ऊ कसरी विकास गरिराखेको छ त्यसको पछाडि हामी लाग्दैनौँ।
हजुर।
उदाहरणको लागि एउटा विद्यार्थी क्लासमा फर्स्ट हुन्छ, ऊ फर्स्ट भएको पक्षलाई चाहिँ हामी हेर्छौँ, प्रथम भएको पक्षलाई।
हजुर।
तर त्यो प्रथम हुनको लागि उसले वर्षभरि गरेका चाहिँ जुन मेहनत परिश्रमहरू हुन्छ, उसले चाहिँ कतिपय उसका मनमा लागेका इच्छा आकांक्षालाई ताकेर, इच्छा आकांक्षालाई त्यागेर जुन प्रकार जुन मेहनत उसले गरिराखेको हुन्छ त्यो परिश्रमलाई चाहिँ हामी हेर्दैनौँ। अझै यसलाई सरल अर्थमा बुझ्नको लागि हामी वास्तु चलाउँछौँ यो पूर्वीय देशहरूमा, विशेष गरेर इन्डिया, नेपालमा, अहिले पश्चिममा पनि व्यापक रूपमा प्रयोग भइराखेको छ। उनीहरूले चाहिँ फेङसुई भनेर चलाउँछन्। फेङसुई भनेको पनि पञ्चतत्व नै हो र त्यो पनि त्यहाँको लागि वास्तु हो। र त्यो व्यापक रूपमा अझ यो पछिल्लो समयमा आर्थिक क्रान्ति गरिराखेको चाइनाको कुरा गर्नुहुन्छ भने फेङसुई बिना त्यहाँ चाहिँ कुनै पनि कुराहरू अगाडि बढ्दैन। अझै भन्ने हो भने त्यहाँका जति पनि मेगा प्रोजेक्टहरू हुन्छ, फेङसुई एक्सपर्टले चाहिँ यो ठाउँ गर्न उपयुक्त छ नबनेसम्म गभर्मेन्टले पारित पनि गर्दैन। यी खालका कुराहरू चाहिँ रहेका छन्। त्यसकारण हामीले के भन्छ भने धनीले गरेको जे कुरा पनि ठिक, किन उसले के गरिरहेको छ त्यो चाहिँ थाहा छैन। र चाहिँ विशेष गरेर आर्थिक रूपमा चाहिँ अलिकति कमजोर मान्छेहरूले राम्रै कुरा गरे पनि त्यो चाहिँ बेठिक भन्ने जुन तर्कतर्फ हामी लागेका छौँ, हामी आफै गलत छौँ यसमा चाहिँ।
ए, यो हाम्रो धारणा बदल्नु पर्ने कुरा आयो। तपाईँले गरेको कुरा मलाई ठिक लाग्यो। वास्तु शब्द उच्चारण नगरे पनि उहाँले पनि इनर्जीको लेभलमा चाहिने कुराहरूलाई अर्को कुनै नाम दिएर गर्नु भएको छ, चाहे फेङसुई होस् अथवा अर्को कुनै नाम दिएर गर्नुभएको छ भन्ने कुरा हजुरले गर्नुभयो।
हजुर
पिरामिडको कुरा पनि विदेशतिरबाट आइरहेको छ, नेपालमा पनि त्यो कुरा आइरहेको छ होइन।
हजुर
अनि यो रह्यो हजुरको यो वास्तुको बारेमा हामीले के कुराहरू बुझ्यौँ। अब हामी हजुरसँग कुरा गर्न चाहन्छौँ। श्यामबाबु आचार्य जन्म दोलखा भन्नुभयो, अनि श्यामबाबु आचार्य दोलखामा एउटा सामान्य, मलाई लाग्छ हामी किसान परिवारको छोरा होइन, किसान परिवारको छोरा थियौँ भने आज चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ ज्योतिष हुनुभएको छ, वास्तुविद हुनुभएको छ, यत्रो काम गर्नुभएको छ।
हजुर। हजुर।
त्यो रूपान्तरण कसरी भयो?
यो रूपान्तरण चाहिँ कसरी भयो भने म चाहिँ सानै हुँदादेखि मैले जानेर होइन नजानेरै ज्योतिषका केही प्रयोगहरू चाहिँ मैले गर्थेँ। त्यो मैले जानेर होइन, यो कसरी के अब त्यो फरक बाटो भयो गर्थेँ। मलाई लाग्छ 3-4 क्लासमा पढ्दाखेरि म आइराखेको हुन्थेँ, त्यहाँ चाहिँ केही केटाहरू बसिराखेका हुन्थे। मेरो चाहिँ नि हात देखाउनु पऱ्यो हेरिदिनुहोस् न भन्थे। त्यसमा त्यति बेला म सानो 8 वर्ष 9 वर्षको केटो थिएँ।
र म के पूजापाठ पनि गर्थेँ। मेरो बुवा चाहिँ कर्मकाण्ड गर्नुहुन्छ, संस्कृत फिल्डको मान्छे मेरो बुवा चाहिँ नि, र त्यो प्रभावले गर्दाखेरि ममा केही न केही गुण चाहिँ पहिला थियो। मेरो अध्ययन चाहिँ नि वेद व्याश्रम, नेपाल वेद व्याश्रम बनकालीमा भएको सुरुमा चाहिँ, त्यस पछाडि मैले शारदा स्कुलमा चाहिँ पढेँ। र जब मेरो एसएलसी सिद्धियो, एसएलसी सिद्धिसके पछाडि मैले केही समय वाल्मीकिमा पढेँ र फेरि मेरा साथीहरू चाहिँ अलिक फरक फरक फिल्डका भएको हुनाले कहाँ त्यहाँ पढ्ने, यता चाहिँ नि म्यानेजमेन्ट पढ्नुपर्छ भनेर अर्को जुन कलेजमा चाहिँ साथीहरू सबै जाने भइसकेको पछाडि हो कि के हो म त्यतातर्फ लागेँ। र केही समय मैले त्यहाँ पढिसके पछाडि सँगसँगै मैले यो ज्योतिष विद्या चाहिँ पढ्दै थिएँ। ज्योतिषमा म वास्तु भनेर चाहिँ पछिल्लो समयमा अझै आएको ज्योतिष विद्या चाहिँ म पढ्दै थिएँ। पढ्दा पढ्दै ममा अलिअलि ज्ञान के भइसकेको थियो भने ग्रहको प्रभाव मानव जीवनमा हुन्छ भन्ने चाहिँ मलाई त्यो एउटा अनुभूति चाहिँ भइसकेको थियो।
अनुभूति भइसक्यो।
मेरो एकजना साथी हुनुहुन्छ मनिष कुमार श्रेष्ठ, उहाँ र म सँगै पढ्थ्यौँ कलेजमा। त्यति बेला मैले उहाँलाई के भने भने उहाँको कुण्डली देखाउनु भयो मलाई, म त्यो फिल्डमा लागेको हुनाले, र कुण्डली देखाइसके पछाडि मैले भने तपाईँको चाहिँ ल फिल्ड एकदमै राम्रो छ भनेर मैले उहाँलाई भने। अनिखेरि अनि उहाँले भन्नुभयो, अनि गुरु साथी भए पनि उहाँले मलाई गुरु नै हुन्छ, गुरु तपाईँको के राम्रो छ भन्दाखेरि तपाईँ मेरो चाहिँ यता जुन प्राचीन विद्या हुन्छ ज्योतिष वास्तु यतातर्फ चाहिँ मेरो एकदमै राम्रो छ भनेर कुरा गर्दा गर्दै मैले उहाँलाई के भने भने हामी कति अगाडि बढ्न सक्छौँ यो व्यवस्थापनमा, म्यानेजमेन्टमा भनेर उहाँले भन्नुभयो। मैले उहाँलाई त्यति बेला के भने भने अब हामी कता कताबाट डोरिएर यो ठाउँमा चाहिँ आइपुग्यौँ, वास्तवमा यसमा भन्दा तपाईँ ल फिल्डमा एकदमै राम्रो गर्न सक्नुहुन्छ र म चाहिँ नि मेरो फिल्डमा राम्रो गर्न सक्छु भनेर त्यो टाइमबाट सुरु गरेको। आजको डेटमा भन्नुहुन्छ भने लगभग यो भनेको 12 वर्ष अगाडिको कुरा हो, यो 12-13 वर्ष भयो। उहाँ ल फिल्डमै लाग्नुभयो, म मेरै क्षेत्रमा लागेँ र उहाँ चाहिँ आज चाहिँ कानुनको विद्यार्थी हुनुहुन्छ र उहाँको 40वटा किताब बजारमा छ लको, उहाँले मास्टर सिद्धाउनु भयो।
हजुर,
र मलाई लाग्छ मेरो क्षेत्रमा म पनि चाहिँ अगाडि बढिराखेको छु र गर्गाचार्यबाट चाहिँ मलाई अझै बढी चिन्नुहुन्छ।
अगाडि बढिरहनु भएको छ।
त्यो गर्गाचार्य चाहिँ कसरी रहन गयो भन्दाखेरि म वास्तु हेर्ने क्रममा त्यति बेला नै लगभग 3 वर्ष भएको थियो मैले अफिस राखेर काम गर्ने क्रममा मेरो शुभम ज्योतिष वास्तु परामर्श केन्द्र भनेर मैले एउटा चाहिँ संस्था दर्ता गरेको थिएँ। र एक ठाउँमा वास्तु हेर्न जाँदाखेरि यो ब्युटी पार्लरको नाम चाहिँ नि शुभम ब्युटी पार्लर भनेर लेखेको रहेछ। त्यस पछाडि मलाई यो नाम चाहिँ अलिकति कता कता मेरो फिल्डसँग नमिलेको जस्तो लागेर मैले नाम खोज्ने क्रममा चाहिँ नि लगभग 6-7 महिना लगाएर यसको न्युमेरोलोजीदेखि लिएर धेरै कुराहरू मैले जुराएर गर्गाचार्य नाम राखेँ। र त्यो गर्गाचार्य चाहिँ मेरो संस्था हो, म व्यक्ति चाहिँ होइन, तर धेरै मानिसले मलाई गर्गाचार्य नामबाट अब धेरैले चिन्नुहुन्छ आजको डेटसम्ममा र यही क्रमले म अगाडि चाहिँ बढिराखेको छु।
संस्थाबाटै संस्थालाई नै व्यक्तिमा अगाडि बढिरहनु भएको छ। अनि मार्केटमा हामी धेरैजना ज्योतिषसँग विभिन्न कुराहरू जान्नुपर्छ, सोध्नुपर्छ। वास्तु ज्योतिष भनेको दैनिक चाहिने चिज भइहाल्यो। सोद्धाखेरि चाहिँ यसो बुझ्दाखेरि तपाईँलाई अलिकति महँगो भन्छन् जनताहरूले, के भन्नुहुन्छ यसको लागि?
यसलाई महँगो भन्न मिल्दैन, त्यो चाहिँ नबुझेर हो, किनभने बजारमा चाहिँ हल्ला विविध प्रकारको आइराखेको हुन्छ। महँगो भन्दा पनि हामीले कसरी उहाँलाई चाहिँ नि उहाँको जीवन परिवर्तनको लागि हामीले कति मेहनत गरिराखेको छौँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। पैसा मेजर होइन, परिवर्तन चाहिँ महत्त्वपूर्ण कुरा हो र परिवर्तनको लागि हामीले कति समय दिन्छौँ। म जुनसुकै ठाउँमा काम गर्छु भने म पैसा कमाउने भन्दा पनि उहाँको जीवनमा कसरी परिवर्तन आउँछ भन्नेतर्फ चाहिँ लागेर काम गर्छु। त्यसकारण महँगो होइन, समय चाहिँ म अरूभन्दा बढी दिन्छु।
बढी दिनुहुन्छ। यो तपाईँको ज्योतिषको बारेमा, वास्तुको बारेमा हामी वैज्ञानिक रहस्य पनि, वैज्ञानिक कुरा पनि बुझ्यौँ, अरू कुरा पनि बुझ्यौँ। अब हाम्रो यो प्रोग्राम रूपान्तरण विशेष गरी विद्यार्थी भाइ बहिनीहरूको लागि हो। विद्यार्थीको लागि ज्योतिष र वास्तु कहाँनिर उपयोगी हुन सक्छ?
विद्यार्थीको लागि मात्र होइन, सबैको लागि उपयोगी छ। विशेष गरी अहिले विद्यार्थीको नाम लिनुभएको हुनाले
हजुर,
विद्यार्थीको लागि त यति आवश्यकता छ। विद्यार्थीमा पछिल्लो समयमा जुन माइन्ड हुन्छ अनस्टेबल छ, के गरौँ कसो गरौँ यी खालका जुन अवस्था चाहिँ एकदमै रहिराखेको छ। खानपान त्यस्तै छ, बसाइको स्थिति त्यस्तै छ, वातावरण त्यस्तै छ। उहाँहरूको लागि वास्तुका केही कुराहरूलाई चाहिँ विशेष गरेर फलो गर्न सक्यो भने एकदमै सकारात्मक परिवर्तनहरू चाहिँ नि आउँछ, विशेष गरेर अध्ययनको क्षेत्रमा। र ज्योतिषले चाहिँ के थाहा पाउँछ भन्दाखेरि ज्योतिष विद्याले उसको समय कस्तो चलिराखेको छ। हामीले राम्रो गर्न खोजिराखेका हुन्छौँ, तर कहिलेकाहीँ के हुन्छ भने हामीले राम्रो गर्न खोज्दा खोज्दै पनि नराम्रा कुराहरू चाहिँ भइराखेको हुन्छ, हामी असफल भइराखेका हुन्छौँ। त्यसकारण यसमा तीनटा पक्ष हुन्छ। मानिसले जन्मिँदै केही गुण लिएर आएको हुन्छ, त्यो चाहिँ 33% हो, जुन कुण्डलीमा पनि जान्छ, जसलाई हामी लक पनि भन्छौँ, भाग्य पनि भन्छौँ, जसरी बुझ्न सक्छौँ हामी। अर्को चाहिँ मेहनत, बिना मेहनत केही हुनेवाला छैन। म दुनियाँलाई चाहिँ वास्तवको चाहिँ काम गरिराखेको हुन्छु, तर म बिहान 7 बजेदेखि बेलुका 10 बजीसम्म खटिरहेको हुन्छु। यसको मतलब मेहनत गर्नुपर्छ, बिना मेहनत केही हुनेवाला छैन। अर्को चाहिँ नि वातावरण, वातावरणले हामीलाई सपोर्ट गरिराखेको छ कि छैन। उदाहरणको लागि एकजना चाहिँ कोही मानिस, सामान्य मानिस नेपालमा धेरै काम गर्न सक्नुहुन्छ, तर चाहिँ उहाँले सोचे अनुसारको परिवर्तनहरू चाहिँ भइराखेको हुँदैन। केही दुःख सुख गरेर अमेरिका जानुहुन्छ, 3 महिनामा गाडी चढ्नुहुन्छ। कसरी चढ्नुभयो त्यो गाडी? उहाँले भाग्यले साथ दियो कि वातावरणले साथ दियो कि अथवा चाहिँ के कुराले गर्यो? यो भनेको के हो भने सबै कुराको संयोजन हो यो, र सबै कुराको संयोजनबाट मान्छेमा चाहिँ परिवर्तन अरूभन्दा फरक ढङ्गबाट र सही ढङ्गबाट हुन्छ।
अनि अब जाँदा जाँदै अन्तिम कार्यक्रमको अन्तिममा छौँ। तपाईँले विद्यार्थी भाइ बहिनीहरूको लागि दिने कुनै टिप्स छ, जस्तो यसो गर्नुहोस् भन्ने खालको कार्यक्रममा भन्न मिल्ने कुनै टिप्स छ?
छ, एकदमै प्रशस्तै छन्।
जस्तै
एउटा दुईटा उदाहरण म यहाँ भनिदिन्छु। अलि पछिल्लो समयमा विद्यार्थीहरूमा चाहिँ पढ्नलाई मन जाँदैन, एकदम अनुसार के गरौँ कसो गरौँ, एउटा यो। अर्को पढेको कुराहरू लामो समयसम्म दिमागमा बस्दैन। यो दुईटा कुराको लागि म भन्छु। जस्तो अस्थिर माइन्ड जब हुन्छ, अस्थिर माइन्ड हुने बित्तिकै त्यस्तो विद्यार्थीहरूको लागि चाहिँ स्पेसिफिक ठाउँ हुन्छ बसेर पढ्नको लागि, त्यो ठाउँलाई उहाँले चाहिँ ध्यान दिनुभयो भने पढाइमा चाहिँ सुधार आउँछ। पश्चिमको ठाउँ, पश्चिम भनेको स्थिरता, पश्चिमको कोठामा बसेर पूर्वतर्फ फर्केर विशेष गरेर कुर्सीको प्रयोग गरेर हाम्रो जुन मेरुदण्ड हुन्छ, मेरुदण्डलाई चाहिँ 90 डिग्रीमा राखेर, जस्तो हामी चाहिँ ढल्केर पढ्ने बानी हुन्छ, त्यो नगरिकन 90 डिग्रीमा बसेर पूर्वतर्फ फर्केर पश्चिमको कोठामा बसेर पढ्ने भने एकदमै राम्रो रिजल्ट आउँछ एउटा।
हजुर,
र त्योभन्दा बाहेक भनेको पूर्वको कोठामा पनि सोही आसनमा हामी चाहिँ बस्न सक्छौँ, त्यस्तै चाहिँ उत्तरको कोठामा पनि त्यही बस्न, त्यस्तै त्यही तरिकाले बस्न सक्छौँ। पढाइमा केही लामो समयसम्म बसेर लामो समयसम्म चाहिँ बसेर पढ्न सक्छ। अर्को मेमोरी पावर, मेमोरी पावरमा अनेक टिप्सहरू छन्। वास्तुको एउटा टिप्स के छ भने पिरामिड एउटा हुन्छ, पिरामिडलाई चाहिँ नि प्रयोग गर्न सकिन्छ। पिरामिडको मुनिपट्टि पानी राख्ने, शुद्ध पानी, के पनि त्यो केमिकल के पनि होइन, शुद्ध पानी राख्ने, बिहान छोपेर राख्ने, बेलुका खाने, बेलुका छोपेर राख्ने, बिहान खाने, 6 महिनासम्म अथवा चाहिँ कमसेकम 3 महिनासम्म कन्टिन्यू गरोस्, कमसेकम 1 घन्टा चाहिँ पढ्नु पर्यो त्यो आसनमा बसेर मेमोरी पावर एकदमै राम्रो वृद्धि हुन्छ।
वृद्धि हुन्छ। गर्गाचार्यजी कार्यक्रममा आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि हामी यो खालको वार्तालाप गर्नेछौँ। आजको लागि चाहिँ हजुरबाट बिदा हुन चाहन्छु।
हुन्छ, यहाँले यहाँहरू समय दर्शकवृन्द समक्ष चाहिँ मलाई बोलाइदिनु भयो, यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँको समग्र टिमलाई धन्यवाद दिन चाहन्छु।
Thank you, thank you very much.
Thank you.
दर्शकवृन्द, कार्यक्रम रूपान्तरणको आजको यो कुराकानी छोटो भए पनि हामीलाई काम लाग्ने भयो, हाम्रो लागि आवश्यक थियो, हामीले जान्यौँ बुझ्यौँ। अझै पनि हामी यस्ता खालको कुराहरू फेरि पनि गर्नेछौँ र आजको रूपान्तरणबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोला र अर्को हप्ता फेरि बिहिबार बिहान 7:30 बजे उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। हस्, नमस्ते।
कार्यक्रम रूपान्तरण।
श्रीयन्त्र एजुकेसन फाउन्डेसन स्कुल काठमाडौँको पूर्वीय भेग चाङ्गुनारायणको समीप मनरा फाँट मूलपानीमा अवस्थित यस स्कुलले तालिम प्राप्त अनुभवी शिक्षक शिक्षिकाबाट अडियो भिजुअलको माध्यमबाट गुणस्तरीय शिक्षा प्रदान गर्नुका साथै कम्प्युटर ल्याब, लाइब्रेरी, साइन्स ल्याबका साथै सम्पूर्ण अतिरिक्त क्रियाकलापहरू गराइन्छ। संस्कारयुक्त शिक्षाको लागि योग र मोटिभेसन क्लास पनि सञ्चालन गरिएको छ। स्थान कागेश्वरी मनारा 6, मूलपानी, हरिहर क्षेत्र। फोन नम्बर 014 153 908।
Gargacharya, a complete Vastu solution. के तपाई आफ्नो जीवनमा सफल हुन चाहनुहुन्छ? आफ्नो घर अफिसको वास्तु दोष मेटाउन चाहनुहुन्छ? वास्तु विज्ञानको माध्यमबाट बिना तोडफोड आर्थिक, सामाजिक र मानसिक समृद्धि प्राप्तिको लागि विगत 15 वर्षदेखि सेवा दिँदै आउनुभएका वरिष्ठ वास्तुविद एवं ज्योतिष गर्गाचार्यलाई सम्झनुहोस्। स्थान चाबहिल, काठमाडौँ। फोन नम्बर 9851210611, 9841296224। भाग्यलक्ष्मी आँखा उपचार केन्द्र। विगत 5 वर्षदेखि आँखाको सेवा दिँदै आएको यस केन्द्रमा नेपाल आँखा अस्पताल त्रिपुरेश्वरका सिनियर ओएबाट बिहान 7 देखि 8 बजेसम्म र बेलुका 4:30 बजेदेखि 7 बजेसम्म आँखा जाँच गरिनुका साथै सुपथ मूल्यमा पावरवाला चस्मा पनि बनाइन्छ। स्थान जरङ्खु पुल, बंगलामुखी पोलिक्लिनिक। मोबाइल नम्बर 9845730777, 9817496605। के तपाईलाई थाहा छ, mobile phone, computer, laptop, wifi तथा विद्युतीय उपकरणहरूबाट उत्पादन हुने विकिरणहरू हाम्रो स्वास्थ्यको लागि हानिकारक हुन्छन्। यी सबै समस्याको एउटै समाधान एन्टी रेडिएसन प्रोडक्ट। क्वान्टम बीज नेपालमा मोबाइलमा लगाउने चिप, हातमा लगाउने ब्रासलेट, घाँटीमा लगाउने एनर्जी पेन्डेन्टका साथै अन्य उपकरणहरू पनि पाइन्छ। स्थान न्यू रोड सिभिल ब्याङ्क पछाडि। Phone number 4227858, mobile number 9851157927।
राजा पार्टी प्यालेस। यहाँ विवाह, व्रतबन्ध, सेमिनार, गोष्ठी गर्नका लागि आवश्यक ठाउँ, खाना लगायत सम्पूर्ण कुराको व्यवस्था छ। करिब 1000 जनासम्मको लागि एकै ठाउँमा खुवाउन सकिने व्यवस्था पनि रहेको छ। स्थान जरङ्खु पुलबाट 80 मिटर अगाडि काभ्रेस्थली जाने बाटोमा। सम्पर्क नम्बर 9851030904, 9849762852। के तपाई आफ्नो मेमोरी पावर बढाउन चाहनुहुन्छ? के तपाई आफ्ना नानी बाबुहरूले पढाइमा ध्यान लगाओस् भन्ने चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। विगत 10 वर्षदेखि सुपर लर्निङ सिकाउँदै आउनुभएका वरिष्ठ मेमोरी एवं योग गुरु विदुर फुयालबाट कार्यक्रम भइरहेछ। सम्पर्क 9849629035, 9849629035। सुपर लर्निङ र योग सम्बन्धी विशेष कार्यक्रम, कार्यक्रम रूपान्तरण।